ल गुरु दर्शन नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु, बाँचेको छु।
नयाँ वर्ष लाग्यो, कस्तो भइरहेछ त?
नयाँ वर्षको सर्वप्रथम तपाईँ लगायत यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ, देश तथा विदेशमा छरिएर बस्नुभएका आमा बुबाहरूलाई 82 सालमा जे जस्तो ढ्याङ्ग्रो ठोके पनि अब 83 सालको ढ्याङ्ग्रो चाहिँ कडाभन्दा कडा, खडाभन्दा खडा, ढ्याक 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 फ्याटका फ्याट लाग्ने हुन्छ ल मन्त्रले मजाले।
मजाले लाग्छ। यहाँ त सुनै सुनको चर्चा छ, मन्त्रीमण्डलभरि सुनको चर्चा छ, तपाईँले पनि त्यो लाउनु भएको छ, के हो नक्कली सकली के हो?
होइन, अब तपाईँको आँखाले जे देख्नुभयो त्यही सत्य हो होइन। अब अर्काले सुन लायो भनेर तपाईँलाई ढाहा छटपट तपाईँलाई पोल्न थाल्यो भए चाहिँ भन्नु होला, अरूको घरमा के छ के छ छैन भने चियो चर्चा गर्दै हिँड्ने तपाईँ के हो यस्तो अचम्म?
होइन, गुरुहरूको चाहिँ अलि धेरै हुन्छ भन्छ नि त, मन्त्रीहरूको त बोरामा नट्ने रहेछन् भने चाहिँ 192 तोला, 90 तोला, 80 तोला होइन, पुरा चाहिँ करोडौँ अरबका अरब रहेछ चाहिँ पैसा भन्ने कुरा छ।
आफूसँग छैन भन्दैमा अर्कालाई पनि नराम्रो नराम्रो भन्दै हिँड्नुपर्छ त नि, अलिकति विचार गरेर बोल्नु होला।
कति छ तपाईँसँग, कति तोला छ ठ्याक्कै? अब सबैले खुलाउनु पर्ने कुरा आइसक्यो यहाँ।
ए प्रकाश भुजेलले आऊ न हेर्नुहोस्, तपाईँ 12-1 बजे राति एकपल्ट आयो त हो घरमा, चेक गर्नुभयो त, दरासरा सबै चेक गर्नुभयो तपाईँले नै हो क्यारे?
त्यहाँबाट त बढिसक्यो होला नि, त्यो त 2-4 वर्ष अगाडि
होइन, गर्नुहोस् भने अझै पनि गर्नुहोस्, मलाई त के टेन्सन छैन।
चेक गरे हुन्छ, हेरे हुन्छ।
हामी त मान्छेलाई विश्व बनाएर अरूको खल्तीबाट लुट्या होइनौँ हामीले, निको बनाएर कोही बिचरा 20औं वर्षदेखिबाट औषधि खाने रोगी बिचरा लुते लङ्गडो भएर बस्न परेको मान्छे निको भएर खुसी भएर गुरुबा तपाईँलाई दान दक्षिणा भनेर दिएको, त्यही दान दक्षिणा लिएको लर बाँडेका छौँ हामीले त। बकाइदा साथ नेपाल सरकारलाई हिसाब र किताब बुझाउन पर्छ भने प्रकाश भुजेलले अहिलेसम्म कति बाँडे कति अनगिन्ती छ त्यो यो हिसाब गरेर पनि साध्य छैन। अनि अहिले तपाईँ अर्काले सुन भेटायो भन्दैमा, अर्काको पैसा भेटायो भन्दैमा नि उता नेता मन्त्रीलाई भन्न नसकेपछि बालेन शाहको सुजन गुरुङको तपाईँको चाहिँ भनौँ न सोडिम वाग्लेहरूको चाहिँ अफिसमा जान नसकेपछि झाँक्री चाहिँ सजिलो छ, यसको कहाँ आएर डाङडुङ गरेर यसले नै गर्छ सबै कुरो भनेर तपाईँ न्यु खोज्न आयो जस्तो लाग्यो।
होइन, न्यु खोज्न आएको होइन। तपाईँसँग चाहिँ कति तोला छ होला ठ्याक्कै भन्नुपर्दा अहिले? किनभने तपाईँ चर्चित गुरु हो अन्तर्राष्ट्रियले भन्नु।
मसँग लगाएको यो चाँदी लगभग मेरै यहाँ मन्दिरको टिका लाउने भाँडो थियो, लगभग त्यही कुचाएर काचाकुचुक बनाएर बाँडा कहाँ लर यो बनाएर अस्ति भर्खर यो लगाउनको लागि चाँदीमै लाउन पर्ने भएको कारणले गर्दाखेरि यति हो मसँग भएको। म मन्दिरमा आएर बलेर बसेको छु, ढाँट्नु हुँदैन। छोराको कानमा छ होला लगभग 22-23 हजारको सुन होइन, मेरो छोराको कानमा होइन। अनि मेरी आमाले लगाएकिन होला नि लगभग त्यही 40-50 हजारको लागि होलिन् होइन। त्यो बाहेक जिन्दगीमा मसँग सुन छैन।
तपाईँसँग एकै आना छैन, हात खाली?
पशुपतिनाथको कसम, मेरो जन्मदिने मम्मीको कसम, मसँग सुन थियो, मसँग भएको थियो, नभएको होइन। तर सबै मैले दसैँ तिहार चाडबाड आएपछि मैले सबै बेचेर आफ्नो इज्जत राख्नको लागि भने नि देउसी भैलोको लागि, काहीँ भनौँ न आपद विपद परेर बसेका मान्छेहरूलाई हस्पिटलमा भनौँ न कुनै आपद विपद परेका मठ मन्दिरहरूलाई बनाउनको लागि म सबै बेचिदिन्छु। अनि त्यो बेचेर त्यही पैसाले म सेवा गर्छु। बास मसँग सुनको नाममा अहिले छोराको कानमा होला, मम्मीसँग होला लगभग 8 तोला 1 तोला कति होला होइन। जति खोजे जति जे, अब मेरो बुढीसँग पनि मैले नबनाइदिएको होइन, मैले उसलाई 1 तोलाको मैले बनाइदिएको, 1 तोलाको सिक्री र औँठी बनाइदिएको लगभग 1.5-2 तोला थियो।
गुरुमासँग जम्मा?
उहाँले कहाँ लिएर जानुभयो मैले अहिलेसम्म थाहा छैन।
यो त अहिले छैन उहाँसँग पनि।
मैले देखेको छैन उहाँले कसलाई दिनुभयो के गर्नुभयो त्यो मैले अहिलेसम्म उहाँको गलामा सिक्री पनि देखाएको छैन, औँठी पनि देखाएको छैन। मैले कहाँ दियो र किन कहाँ लग्यो भनेर म सोद्धा नि सोध्दिनँ। म त्यस्तो चिजमा लोभिएर बस्ने मान्छे नै होइन। म सोकिनदार भने म गाडी चढ्छु आनन्दले, मलाई हिँड्ने बेलामा मलाई मजाले हिँड्नुपर्छ, खाने बेलामा मलाई जे दिए पनि हुन्छ, मलाई साग सिस्नो, मलाई चाहिँ गुन्द्रुक ढेँडो जे दिए पनि हुन्छ, म त्यसमा खुसी छु। सुत्न अलिकति स्ट्यान्डर्डै चाहिन्छ मलाई, सुत्नलाई चाहिँ अलिकति आनन्दको मलाई ओछ्यान अलिक सफा चाहिन्छ। त्यो जथाभावी मान्छे सुतेको, जथाभावी फोहोरी रोगी भएको ठाउँमा चाहिँ म सुत्न सक्दिनँ, बास त्यति हो। मलाई अरू मलाई केही चिजको लोभ छैन, म यो बन्छु त्यो बन्छु भन्ने मलाई अहम र घमण्ड पनि छैन।
अहिले नयाँ मन्त्रीहरूको त अनि चाहिँ पहेँलापुर सुनै सुन्छ भन्ने कुरा आयो नि त प्रधानमन्त्रीज्यूको।
होइन, अब पहेँलापुर भए जेसुकै भए नि उनीहरूको छ होइन। अब उनीहरूको छ
हर्क साम्पाङले त प्रश्न उठायो त, कहाँबाट यसको स्रोत ल्याउनु पर्यो भनेर उहाँले पनि।
स्रोत त केलाई ल्याउनु पर्यो त? यो कुरा साम्पाङज्यूले, हर्क साम्पाङज्यूलाई नै म भन्छु कि उहाँ महान है, उहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँले यस्तो कुराहरूमा सानतिनो कुरामा होइन हो, पित्तलको गाइरी त जसले पनि लाउँछ नि, न पित्तल हो के थाहा, न तामा हो, भित्र चाहिँ फलाम हालेर बाहिर सुन जलब गरे हो कि, मान्छेलाई झुक्काउँछ नि यो दुनियाँमा।
होइन, सम्पत्ति नै सार्वजनिक गरिसक्यो मन्त्रीहरूले।
अब अनि सम्पत्ति सार्वजनिक त यो संसार, यो विश्वभरि धन सम्पत्ति मान्छेसँग कति छ, कति अनगिन्ती छ मान्छेसँग होइन। कसैले आफ्नै पैसा देखेर आफै तर्सिने छन्, आफ्नै सुन आफ्नै हिरा मोती देखेर आफै तर्सिने छन्। तर यहाँ के गर्छन् त समाजमा देखाउन चाहँदैनन्, लुट्छन् चुट्छन् भनेर। को छैन धनी क्या अहिले, को छैन? एक गाँस खान नसक्ने, दिन नसक्ने को छैन?
त्यो तपाईँले पनि त्यही भएर लुकाएको हो त सुन, मसँग एक आना छैन भनेर।
म होइन, मसँग त मैले ढाँट्न हुन्न, यदि भइहाल्यो भने भनौँला होइन, होइन भने यस्ता कुराको अगाडि पछाडि लागेर त्यो ताइन तुइको कुरा नगर्नु होला। त्यो एकदम गलत कुरा, तपाईँले भनेको कुरा गलत छ। आउने दिनहरूमा कमाइयो, कसैले दिए भने त्यो लिन म तयार छु, तर मसँग चाहिँ छैन।
सुदन गुरुङको चाहिँ 141 रोपनी, 241 रोपनी जग्गा कहाँबाट आयो, त्यत्रो चाहिँ 80 तोला सुन करोडौँ पैसा खातामा कहाँ आयो, यो त स्रोत चाहियो भनेर खोज्न थाल्यो नि त। यहाँ त हङ्गामा भइसक्यो सडकमा।
अब हङ्गामा भए पनि जङ्गामा भए पनि अब दुःख गरेरै ल्याए होला, कसैको लुटेनन् चोरेनन् होला होइन। अब यहाँ काम गरेर खानु पर्यो बास, जसको खुबी छ त्यसले काम गरेर खान्छन्, कमाउँछन्। अब कमाउन सक्नेलाई चाहिँ ए फलाना तैँले कहाँबाट ल्याइस् भन्न पाइन्छ, स्रोत खुलाउनु पर्यो। के को स्रोत खुलाउनु? सबैको स्रोत खुलाउनु पर्यो, फेरि एउटाको स्रोत होइन नि, फेरि सबै तपाईँ पत्रकारहरूको पनि स्रोत खुलाउनु पर्यो।
त्यही त सबै खोल्नु पर्यो हो।
अहिले ठुला ठुला यहाँ न्युजमा बोलेर बसिरहेछन् नि, यत्र यत्र भुँडी ठाडो पारेर ती काला जाकेट लाएर बसेका पत्रकार हो, तिनीहरूको पनि खोल्न पर्यो।
यता अगाडितिर पनि खोल्नु पर्यो होइन त।
डक्टर पाइलोटदेखिबाट ल्याएर चाहिँ सबैको खोता लाउँ त ल, पैसा कहाँ कहाँ नि भेटिहालिन्छ नि। यो ताइना तुइको कुरा मान्छेलाई सिद्धाउन। अब बिचरा त्यो हिजो अस्ति बालेन शाह र सुजन गुरुङलाई सुनले छप्पाक्कै बनाएको दरबारै दरबार बनाएर मन्त्रालय बनाएर सुनकै मन्त्रालयमा राखिदिएको थियो। 2 किलो सुनले मन्त्रालय बन्छ भने हुन त अलिकति असम्भव कुरा हो। 2-2 किलो भनेको मान्छेको घरमा यार 1 किलो छैन। मेरै घरमा अहिले मेरै घरमा बरु 2-3 पाउ भइदिएको भए कति खुसी हुन्थेँ म होइन। म त त्यो समाजसेवा गर्थेँ। 1-1 किलो हुँदो रहेछ, 2-2 किलो अलिकति मलाई पनि कस्तो कस्तो लाग्यो क्या। त्यो 1 किलोको बरु म शिवको मन्दिर बनाएर राख्थेँ भेटाएको भए कसम। 1 किलो 2 किलो मसँग भइदिए भए
तपाईँलाई अलिअलि लोभ जागेको त्यसो भने कस्तो कस्तो लाग्यो?
मलाई लागेन। अर्काको सम्पत्तिमा लोभ, अहङ्कार, घमण्ड लाउनु त त्यो मान्छेको भाँडै होइन भने त्यसले अर्को जुनीमा मान्छे पनि हुँदैन। त्यो कुकुरको जुनी हो, त्यो सुँगुरको जुनी हो, त्यो चाहिँ अर्काको चाहिँ भतुवा लाएरै बस्नुपर्छ, जिन्दगीभर मागेरै बस्नुपर्छ। अर्काको त म त एक पैसाको पनि लोभ गर्दिनँ। कसैले तपाईँले दिन्छु भन्नु, म भगवान्को कसम तपाईँले नदिकिनेसम्म म आशै गर्दिनँ। तपाईँले दिन्छ भने म आशमा बस्ने भने प्रकाशभुजेल कसैको आशमा बस्ने होइन। सके काम गरेर खान्छु, ढ्याङ्ग्रो ठटाएर खान्छु, नसके काम छोड्छु, चुप लाएर कोदालो खनेर गाउँमा मजाले खेतीबारी गरेर एक हल गोलु ल्याएर मजाले जोतेर बस्न सक्ने क्षमता भए मान्छे हामी।
अनि अहिले मन्त्रीहरूको सम्पत्ति चाहिँ खोजिसकेपछि जनताले कहाँबाट त्यत्रो पैसा आयो, कहाँबाट चाहिँ सुन आयो भनेर खोजिरहेको छ। यो चाहिँ जायज होला नि त कुरो, किनभने जेनजी आन्दोलनपछि बनेको सरकार छ।
होइन यसो गरौँ न, यो सुनको ट्रपिकतिर नजाउँ, अब यो बढी भयो क्या सुन। मान्छेलाई भन्न पनि तपाईँहरूले त आज तपाईँहरूले यार 2 किलो सुन देख्नु भएको छ, एयरपोर्टबाट आएको चाहिँ हजारौँ हजारौँ किलो सुन कहाँ गयो त हिजोको दिनमा? 33 किलो सुनको काण्ड कहाँ गयो? हिजो त्यहाँ त टडक टडक सुन आयो थियो एयरपोर्टबाट, त्यो सुन कहाँ गयो? कि भागभण्ड लगाए यी सबैले? के हो यो अचम्म? त्यो त नजाए कुरो नगर्नुहोस्। हिजोको दिनमा टडक टडक सुन हरायो नेपालमा, अहिले पनि टडक टडक दौडाइरहेको छन् यहाँ सेटिङमा। त्यसको चाहिँ छानबिन हुन परेन?
अहिले पनि दौडा छ र छैन होला नि त?
किन दौडे छैन? अहिले पनि टडक टडक दौडिन्छ ल यो बाटोबाट सुन।
होइन, सरकारले अहिले त कर ज्याबन्धन समाइरहेछ नि त, बालेन सरकारले, नेपाल सरकारले।
कहाँको सरकार, के को सरकार? राम्ररी यो देशको नेपाल सरकार त उहाँ मन्त्रालयभित्र हुन्छन्, उहाँ उनीहरूको हेडक्वार्टरमा हुन्छन्, बाहिरतिर कसले के गर्यो भने थाहा छ त बिचरा उनीहरूलाई।
अहिले त गृहमन्त्रीज्यू चाहिँ
उनीहरूले त नीति र नियम मात्र बनाउने हो। सेटिङमा यहाँ सेटिङमा चाहिँ मान्छे छन् क्या यहाँ सेटिङमा?
गृहमन्त्रीज्यू कुद्या कुदै हुनुहुन्छ, कहिले चाहिँ चितवन पुग्नु भएको छ कहाँ
बिचरा ऊ कहाँ कुद्योस्, कहिले उता बुटोल गएतिर यता झापातिरबाट ओसारिदिन्छ, झापा गइदिएदेखि पनि यता सिन्धुपाल्चोकबाट ओसारिदिन्छ, सिन्धुपाल्चोक गयो भने रसुवाबाट ओसारिदिन्छ सुन।
होइन, उहाँले भन्नुभएको छ हामी इन्द्रको बाबु चन्द्रे आए पनि छोड्दैनौँ भनेर भन्नुभएको छ।
ल छोडिदिनुहोस् यार। जबसम्म यो देशमा सुशासन, यो देशमा गरिब भुइँ मान्छेहरूको जबसम्म सरकार चाहिँ यो रोजगारको, शिक्षामा, खेलकुदमा, यो चाहिँ सङ्गीतको, यो जति लागेका मान्छेहरूले जबसम्म उहाँहरूको इज्जत, उहाँहरूले पाउने सम्मान जब पाउँदैन तबसम्म यो देशमा भ्रष्टाचारी अन्त्य हुनै सक्दैन।
होइन, यो सरकारले गर्छु भनेर लागेको छ। दिपक खड्काहरू पक्राउ परे, केपी ओलीले चाहिँ पक्राउ
हेरौँ न, पक्राउ गरेर त यो हस्पिटलमा राखेर निकालिदिइसक्यो त नि। बरु त त्यस्तै हो भने त रोग भए मान्छे जतिलाई समाउँदै लाने, उपचार गराइदिने राज्यकै पैसाबाट, त्यहाँपछि सुरक्षाकर्मी राज्यकै, अनि कस्तो आनन्द छ, प्राडो गाडी चढेर जान पाएको छ आनन्दले सरर हस्पिटलसम्म।
आनन्द छ त। हेर्ने हो भने आयुषको जिन्दगी छ त उहाँहरूको। हाम्रो के छ? हामी त एक दिन ढ्याक्रो ठटाएनौँ भने 2-3 दिनपछि त हामी त खान पाउँदैनौँ, हामी त छटपटिन्छौँ। हाम्रो सन्तान पाल्नुपर्छ, हाम्रो त स्टाफ छन् 35-40 जना स्टाफ छन्।
काम कारबाही कस्तो छ त बालेन सरकारको अहिले नेपाल सरकार, नेपाल सरकारको काम कारबाही कस्तो छ बालेनले नेतृत्व गर्छ
हजुर, नेपाल सरकारको काम कारबाही कस्तो छ भन्दाखेरि अहिलेसम्म नेपाल सरकारले मान्छे चिन्न सकेका छैन।
कसरी
त्यो क्याबिनेटमा भएका मान्छेहरू अहिलेसम्म कुन मान्छेलाई कुन पद दिने र कुन तकमा राख्ने भन्ने अहिलेसम्म थाहा छैन। अन्धधुनमा चाहिँ सरकार चलाइराखेको छ। यो सरकार भोलि जहाँ पनि जे पनि हुनसक्छ, जहाँ पनि जे पनि हुनसक्छ।
हो र? 5 वर्षलाई टिक्ने सरकार हो त यो।
अब 5 वर्ष होस् कि 10 वर्ष होस्, अब यस्तो छ क्या, स्टन्ट गर्नु भएन, स्टन्टबाजी गर्नु भएन क्या।
जनताले चाहिँ नि बहुमत दिएर 2/3 बहुमत दिए हो, तपाईँले नै भोट हाले हो, यो सरकारलाई तपाईँले भोट हाले होइन र?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, स्टन्टबाजी गर्नु भएन मेन कुरा भने होइन।
होइन, हिजो घन्टी बजाएर भोट त तपाईँले नै हाले हो।
घन्टी बजाएर हो, हामीले भोट हाल्दे भनेर हाल्दै आउन् जनताले, होइन।
अनि
हाम्रै बाबुआमाले पनि हाले, हाम्रा दाजुभाइले हाले, हामीले पनि हाल्यौँ, ढाँट्नु हुँदैन।
अनि
परिवर्तनको लागि, हाम्रा बच्चा बच्चीले भोलिको शिक्षाको लागि, हाम्रा बच्चा बच्चीको भविष्यको लागि, हाम्रो भविष्यको लागि, आमा बुवाको भविष्यको लागि, सबैको भविष्यको लागि नै गरेर हामीले चाहिँ नयाँ परिवर्तन र नयाँ युगमा जानुपर्छ है भनेर आज यो ठाउँमा पुगेका छौँ हामी। आज हामी फेरि घोग्रो फुलाएर कराउन पर्यो भने, माइती घर मण्डलामा जान पर्यो भने पहिलाको र अहिलेकोमा जुन काली आए पनि मिली मिली खाउ भाले भने जस्तै भएन फेरि। त्यो नहोस्, सुशासनको काम होस्, भुइँ मान्छेले चाहिँ भोलि निया पाओस्, अड्डा अदालतदेखिबाट सबै कुरा सबैलाई बराबरी हुन पर्यो। धनी गरिब भनेर छुटाउनु भएन, जातिको भेदभाव धर्मको कुरा जोड्नु भएन। प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, राष्ट्रपति होस्, थोरै बोल्ने, मिठो बोल्ने, देशको विषयमा बोल्ने। कहाँ आज दुर्गा प्रसाईले के लेख्यो, प्रकाश भुजेलले के लेख्यो, रवि लामिछानेले के लेख्यो, बालेन शाहले के लेख्यो, हर्क साम्पाङले के लेख्यो भनेर सरकार त्यसको पछि पछि दौडिने हो त यार। लाजे मर्दो कुरा होइन। प्रधानमन्त्री जस्तो मान्छे अनि कसले के लेख्यो स्ट्याटस भनेर त्यो स्ट्याटसको पछाडि लागेर त्यसलाई म सघाउँछु, राति नै कर्याप झ्याप बनाएर ल्याउँछु, सैनिक लएर पठाएर, प्रहरी लएर पठाएर ल्याएर 24 दिन ल्याएर थुन्छु, 24 दिनपछि फेरि निक्लिन्छ, उसले फेरि लेखिहाल्छ, झन् डबल लेख्छ। त्यस्तोलाई कसरी हुन्छ? बरु आफ्नो क्याबिनेटमा बोलाएर हुन्छ कि आफ्नो बसमा पारेर हुन्छ कि? उसले भने को छ त? आज प्रकाश भुजेलले भने कसले मान्छ त? प्रकाश भुजेलको आमाले भनेको, प्रकाश भुजेलको आमालाई भन्यो भने मैले मान्नु परेन? मेरी आमाले ए छोरा देशको विषयमा धेरै नबोल, ठिक्क बोल, लिमिटमा बोल, तँ यस्तो छस् है छोरा।
हिजो तपाईँले नै भने नि त बालेनको चाहिँ राजयोग छ, उनी प्रधानमन्त्री बन्छन् भने आज ठ्याक्कै पुग्यो।
हो, मैले भनिदिया हो त, मैले भने होइन। तपाईँकै मिडियामा लगभग 3-4 वर्ष 5 वर्ष पहिला मैले बोलेको कुराहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यो के भन्छ, रासपा होइन त, रासपा पहिलो पार्टी बन्छ भने हो मैले। नेतृत्व गर्ने सबै हात राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री कसको हातमा राख्ने भनेर यही रविज्यूकै हातमा हुन्छ भनेरै भनिदिएको थिएँ मैले। अहिले भइरहेको छ। अब मैले फेरि पनि अहिले एउटा भविष्यवाणी गर्न लागेको छु। त्यो भविष्यवाणी मैले यदि गरेँ भने यो अचम्म हुनेछ, विश्व कायापलट हुनेछ, यहाँ फेरि पनि द्वन्द्व सुरु हुन सक्छ। त्यसैले हुन हुँदैन, जे छ यसमा ठिक भएर अब बस्नुपर्छ जस्तो यो सरकारलाई लाग्छ मलाई। अब जनता मासु र भातमा पैसामा बिकेर रोडमा ढुङ्गा हान्न जाने ती मान्छे होइनन्, ती कुकुर हुन्, ती सुँगुर हुन सक्छन्। भोलि तिनीहरूलाई थुक्न सक्छन्, ठोक्न सक्छन्, मार्न सक्छन्, भोलि जे पनि हुन सक्छ। देशको लागि भनेर ढुङ्गा हान्ने, गाडी चलाउन जाने, अर्का घर फुटाउने, निजी प्रापर्टीहरू फुटाउने, अर्काको गाडी फुटाएर मान्छे कुट्ने काम रोडमा राखेर यार पत्रकारको दाँत झर्ने गरी हानेछ, त्यो हिँडिरहेको मान्छे पब्लिकलाई ल्याएर त फलानाको पार्टी होइन भनेर लातको लात हानेको छ, टाउको फुटाइदिएको छ, मुख फुटाइदिएको छ। त्यो पनि राजनीतिको त्यही पनि त्यो पनि हुन्छ त आन्दोलन, त्यो त रिस हो नि। एकअर्कामा यसलाई सिद्धाउनु पर्छ। आज रासपाले चाहिँ माओवादी सघाउनुपर्छ, माओवादीले चाहिँ एमाले सघाउनुपर्छ, एमाले काङ्ग्रेस सघाउनुपर्छ भनेर हिँड्ने होइन, एक ठाउँमा बसेर एकैबद्ध भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब झगडा
तपाईँले भन्नुभएको थियो बालेन शाह प्रधानमन्त्री बन्छन् 2-4 वर्षपछि पहिले,
मैले भनिदिएको, मैले बालेन शाह प्रधानमन्त्री बन्छ भनेको हुँ, आज भयो। अब फेरि पनि म भविष्यवाणी गरौँला फेरि
उहाँको कस्तो छ अब भविष्य? प्रधानमन्त्री भइसकेपछि देशमा चमत्कार हुन्छ?
त्यो मैले चामल नहेरी भन्न सकिँदिनँ। म चामल जब यो चामल एक दिन म शुद्ध बिहानै केही खाली पेटमा नखाइकन बालेन शाहज्यू र रवि लामिछानेज्यू लगायत अरू अब आउने मान्छे को हो त अबको प्रधानमन्त्री भनेर म यो थालबाट हेर्छु। यदि मेरो गलत निक्ल्यो भने, यदि मैले भन्न सकिनँ भने प्रकाश भुजेलले यो झाँक्री काम गर्दै गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन, केबी बुढाले हार्छ भनेर भन्दै थिएँ, फक्लकै हारिहाले।
गगनले पनि हार्छ भने हारिहाले होइन, प्रधानमन्त्री फलाना हुन्छ भने बनिहाल्यो, फलाना पार्टी पहिलो पार्टी बन्छ भने त्यो पनि बनिहाल्यो। अब मैले भनेको थिएँ, त्योभन्दा पहिला पनि भनेको थिएँ, नेतालाई घर घरबाट कुटी कुटी टाउकोमा चाहिँ कट्टु लाएर भाग्नुपर्छ, आउने दिन आइछ है। मैले त्यो भनेको त्यो पनि पुरा भयो नि, भएन? मैले भनेकै थिएँ त्यो। अहिले पनि सामाजिक सञ्जालहरूमा कति ठाउँमा रेकर्ड भएर बसिया छ। मैले नेतालाई अब कुट्छन्, घरमै गएर कुट्छन्, अब डाङडुङ पार्छन्, अब सिद्धाउँछन्। मैले सपना एकदम नराम्रो देखाएको थिएँ, अब गडबड हुँदैछ देशमा, मैले पहिल्यै भने भयो। अब कसैले भन्ला यो ढुङ्गी भन्ला, कोहीले भन्ला यो फटा भन्ला, कसैले भन्ला डाँका भन्ला, जसले जेसुकै भने म प्रकाश भुजेल हो, भुजेल हुन म गर्व छ है। मेरा बाउबाजेले पनि हिजोका दिनमा इतिहासमा चाहिँ ठुलै प्रगति गरेका सन्तानका हामी चाहिँ नालीबेलीका मान्छे हौँ। कोहीसँग झुकेर र लुकेर कोही कुनै मन्त्री कुनै नेताले यति बोल्दैमा कर्याप झ्याप पार्छ भने आइज, शक्ति छ भने क्षमता छ भने गरेर देखा। तर प्रकाश भुजेल पनि त्यही लाइनमा र त्यही ठाउँमा रातो कलम चलाउनै हिँडेको मान्छे हो होइन। भुइँ मान्छेलाई सहारा दिएर भोलि गरिबका भावनामाथि खेलवाड गर्ने, गरिबका मुद्दा लगाएर उठाएर गरिबलाई छोडिदिने, आधो बाटोमा आजकाल्चो बनाएर खाली पेट बनाएर नाङ्गो झार बनाएर लखाट्ने यी केही गरिबका मुद्दा उठाएर लिएर जाने मै हुँ भन्ने यी के भन्छ निरङ्कुशवादीहरू, के भन्छ शासकहरू, यिनीहरूलाई चाहिँ ठिक पार्नकै लागि प्रकाश भुजेललाई माथिबाट जन्मका चाहिँ भगवान्ले नै पठाएका हुन्। र त्यही भएर अहिलेसम्म म सत्कर्ममा बसेको छु, कोहीसँग झुक्दिनँ लुक्दिनँ। हो, कहिलेकाहीँ रमाइलो होला, कहिलेकाहीँ दुःख होला, कहिले सुख होला। बोलीमा कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला। मन नपरे केही पनि ख्याक्दैन, कसैले मन नपरे मलाई मन पराउनै पर्छ भन्ने छैन, मन नपरे नमन पराऊ। तर मलाई मन पराउने साना साना भाइ बहिनीहरूले मन पराउँछन्। ती भाइ बहिनीहरूको जहिले पनि ईश्वरलाई वरदान मागेको छु, कहिले पनि दुःख र कष्ट नपरुन्। मेरा छोराछोरीले जसरी पढे अरूले नै पढ्न पाउन्, मैले जसरी खान पाएको छु अरूले नै खान पाउन्, मैले जसरी हिँडेको छ, जसरी मैले मान मर्यादा पाएको छु, सबैले मान मर्यादा पायोस् भनेर मैले आशीर्वाद माग्छु। बा
हजुर, अब बालेन शाहले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर उल्टै चाहिँ पहिलोको नामाकरण गर्दै भनेर यहाँ त चाहिँ हङ्गामा छ नि त, ठिक गरे कि बेठिक गरे?
के गर्दैछ रे
महेन्द्र राजमार्ग भनेर राजाको नामले पहिलाको पनि त्यहीँ थियो।
राजा त राजा नै हो। यो बल्ल बल्ल बुद्धि आएछ सरकारको, फेरि अलिकति बुद्धि आएछ। यो त देशै राजाको हो, देशै राजाको, यो नेपालै राजाको हो।
बालेनले ठिक गरे हो?
यहाँ त राजाको सम्पत्ति शुद्धिकरण गर्छु भनेर अस्तितिर भन्दै थिए एक दुईजना मिडियाले। एउटा कुरा याद गर, राजाको सम्पत्ति पुग्या छैन। अलिअलि देशहरू टुक्रा पारेर बेचेर छन्, यहाँ लुपी लेखा त कालो पानी के के खाइदिइसकेको छ। बरु राजाको सम्पत्ति पुगेको छैन, त्यो सम्पत्ति शुद्धिकरण गर्छु भन्ने मान्छेलाई चाहिँ कहाँ रहेछ खोज्न जानु पर्यो क्या, नत्र भने राजाको सम्पत्ति शुद्धिकरण गर्ने रे
होइन, बालेनले ठिक गरे हुन्, त्यही त बालेनले ठिक गरे हुन्, महेन्द्र राजमार्ग फर्कायो पुरै।
होइन। यो देशै महेन्द्र राजमार्ग बनाउनु पर्छ, देशै देशै। यो बाटो घाटो यो के के बिपी हाइवे साइवे त्यो त चिन्दिनँ म त। राजा महेन्द्रको नाम हाल सबैमा, चाउचाउमा पनि महेन्द्रको नाम आयो, तेलमा पनि नाम महेन्द्रको नाम आयो, चामलको बोरामा महेन्द्रको आयो, यो क्यामेरा बोक्ने क्यामेरा पत्रकारमा पनि महेन्द्र राजमार्गै हो र आयो।
अनि तपाईँको गुरु प्रकाश भुजेलको अगाडि महेन्द्रको नाम आउला नि।
हामी त खुसी। प्रकाश भुजेलको अगाडि पनि महेन्द्र राजा प्रकाश भुजेल भनेर आयोस् ल, महेन्द्र राजा प्रकाश भुजेल। अनि म कति खुसी हुन्छ होला त। अहिले हालिदिनुहोस् न मेरो नाम बरु आजैबाट लौ न। देशभरिको मान्छेले महेन्द्र राजा प्रकाश भुजेल भनेर हानिदियो भने त म त रातभरि सुत्दिनँ होला, म त छटपट्टि लाग्छ होला क्या।
है, भनेपछि बालेन शाहलाई स्याबास छ, ठिक गरे,
त्यस गर्व छ, स्याबास छ बालेन शाहलाई 100 वर्षसम्म आयो होस् केटोलाई।
ठिक छ, खुसी तपाईँ।
मभन्दा उमेरले सानै हुनुहुन्छ, तर अहिले राष्ट्र अभिभावकको रूपमा देशको अभिभावक बन्नु भएको छ। तपाईँ हाम्रो अभिभावक हो, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको पदले गर्दाखेरि तपाईँ ठुलो हुनुहुन्छ। अहिले हामी भुइँ मान्छे हौँ, तपाईँको लागि सानो हौँ। तर बालेन शाह, तपाईँले एउटा कुरा त भुलिनु भएको छ कि छैन? प्रकाश भुजेलको यो शब्दलाई क्याच गर्नुभएको छ कि छैन? तपाईँलाई तपाईँको बुवा, हजुरबुवा, तपाईँको बुवा बित्ने बेलामा म आएको थिएँ, त्यो आँगनमा बसेर मैले भनेको थिएँ नि, तपाईँ चाँडै प्रधानमन्त्री बन्दैछ। यो शब्द तपाईँलाई लाग्यो कि लागेन भनेको हो कि होइन? यदि मैले गलत बोले रहेछ भने बालेन शाहज्यू, तपाईँले अहिले भर्खरै त्यहाँबाट नेपाल प्रहरीलाई खटाएर खर्याप झ्याप बनाएर ल्याएर मलाई ठोक्नुहोस्, मलाई डर छैन। म त छाती ठोकेर अड्डा अदालत दिखुनबाट ल्याएर हेक्का राखेस् कि म त माथि हेकमा गएर नि बोल्न सक्ने मान्छे हुँ। तपाईँको आँगनमा राखेर मैले भनेको थिएँ, तपाईँलाई अब चाँडै जनताले प्रधानमन्त्री बनाउँदैछ भनेको 5 महिना नबित्दै प्रधानमन्त्री बन्नुभयो तपाईँ त।
मेरो मुखमा त्यतिखेर कहाँबाट सरस्वती आयो। हामी 7-8 जना आएका थियौँ। मेरो सचिवले सोद्धाखेरि प्रकाश भुजेल गुरुलाई चिन्नुहुन्छ भन्दाखेरि अँ म चिन्छु भन्नुभयो। मलाई धेरै खुसी लाग्यो। तपाईँले चिन्छु भनेकै केही समयपछि मैले स्ट्याटस लेखेर हालिदिएको थिएँ मेरो फेसबुकमा, हेर्नुहोस् होइन, मैले बोलेको कुरा हो होइन। त्यही भएर तपाईँ प्रधानमन्त्री बन्नुभयो, अबको फेरि प्रधानमन्त्री पछाडिको तपाईँ उमेर गइसकेपछि राष्ट्रपति बन्नुहोस्, मेरो आशीर्वाद छ। ल तपाईँ राष्ट्रपति नै बन्नुहोस्। अब तपाईँको प्रधानमन्त्रीको कार्यकाल पछाडि राष्ट्रपति पनि बन्नुहोस्।
हजुर, अब तपाईँले अब यता त तपाईँको भविष्यवाणी मिलो, हर्क साम्पाङलाई प्रधानमन्त्री भन्ने बुटी पठाइदिएको छु भन्नुभयो, तपाईँको बुटी पुगेन क्या हो ठाउँमा?
होइन, हर्क साम्पाङज्यूलाई मैले बुटी पठाइदिएको दिएर मरेछन्, बुढाले लाएनछन् क्या। बुढाले गलामा प्रकाश भुजेलको बुटी लाएको भए बुढो ट्याक्कै यसपालि मैले अरू चाहिँ होइन, अनि यसपालि चाहिँ ऊ बनाउँथेँ क्या, सभामुख चाहिँ बनाउँथेँ बुढालाई।
हो
बुढा सभामुख र गृहमन्त्री पक्का पक्की हुने थिए। बुढाले त्यो बुटी पठाएको एउटा पत्रकारले उसैले लाएर मरेछ। मैले त बुढालाई पठाइदिएँ, लगाइदिएँ है हर्क साम्पाङज्यूलाई भनेर मैले पठाइदिएँ। बुढाको घरमा पुगेन छ, आधी बाटोमा लप्पै मै बन्छु भनेर लाएर गाडेछ, लाठमा त्यसले हराछ, आन्दोलनमा जाँदाखेरि बुट्टी हराछ, अनि क्यामेरा स्यामेरा नि फुटेछ। अर्कालाई भनेर पठाए बुट्टी त दिन पऱ्यो नि त नि हर्क साम्पाङज्यूलाई। फेरि पनि म हर्क साम्पाङज्यूलाई अब कालो बिरालोको सालको बुट्टी पठाउँछु, टक्क तपाईँ लाउनुहोस्, चतुर दिमाग चल्छ, तपाईँले विश्व खाइहाल्छ नि पछि, के टेन्सन माने।
हो, उहाँ पनि
हर्क साम्पाङ my great मान्छे, एकदम मलाई मनपर्ने यार।
My dear मान्छे।
ओ I love you. उहाँलाई त म त माया गरिरहेको छु है, बुढा मान्छे हो बिचरा, म मेरो उमेरले दाई हुनुहुन्छ।
उहाँको के छ, प्रधानमन्त्री बन्ने योग छ अर्को पालि?
उहाँको होइन प्रधानमन्त्री भन्दा पनि बन्न पर्छ, जनताले बनाउनु पर्छ त्यत्तिको मान्छेलाई। एकदमै राम्रो लाग्यो। तर तपाईँसँग हिँड्ने एक दुईजना साथीहरू चाहिँ फेरि मलाई देख्यो कि रिस उठ्छ फेरि है, बसी खानु दिँदैनन्, अहिले सुध्रे कि सुध्रेनन् होइन। हर्क साम्पाङज्यूलाई फोन गर्दाखेरि फोन दिनुहोस् न भन्दाखेरि फोन दिएनन्।
किन भेट्न दिएन नि क्या तपाईँलाई? ए अँ,
अहिले गुरु हुनुहुन्छ बिजी, एकछिनपछि गर्नु न भन्यो, अर्कोचोटि गर्छु फेरि बिजी भन्छ, अर्कोचोटि फेरि बिजी भन्छ, गर्दै नगर्दै मैले लखा। अस्ति धरानका बहुत मजा आयो यार, उहाँले बनाएको ठाउँ हेरेँ, रमाइलो लाग्यो।
मजा आयो है।
बुढाले एकदमै मेहनत गरेर बनाएर छन्
ठिक गरेर छन् है, गजब लाग्यो।
एकदमै।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई बधाई छ, अझै अगाडि बढ्दै जानुहोस्, मेरो शुभकामना।
बालेन शाहसँग अँगालो हालेर झ्याप्प मिलेर अहिले त चाहिँ नि अस्ति चाहिँ नि अलिअलि कोराकोर भन्ने कोराकोर थियो।
मसँग पनि हाल्नु भएको छ अँगामाल। प्रकाश भुजेलको आशीर्वाद पाएरै यसपालि उहाँले चुनाव जित्नु भएको हो, यो कुरा पनि याद रहोस्।
हर्क साम्पाङले
तपाईँलाई थाहा नै छैन, प्रकाश भुजेलसँग जोडिएपछि सकियो मेरो।
होइन, जनताले भोट हाल्यो कि तपाईँको आशीर्वाद पाएर जित्यो?
मेरो आशीर्वाद पनि हुनु पर्यो नि, किन आशीर्वाद हुनु पर्यो नि? म 108 मन्दिर घुमेको मान्छे, साक्षात भगवान् शिवबाट वरदान पाएको छु, कसैलाई ढाँट्न पर्दैन। मैले शराब दिएँ शराब लाग्छ, मैले माया गरेको मान्छे जहिले पनि कहिले नाङ्गो र भोको भुतुङ्गो देखाए मैले देख्न परेको छैन। म अलिकति मुखले छुच्चो होला, तर मेरो मन पवित्र छ एकदमै एकदमै।
हर्क साम्पाङ जस्तै छुचो, उहाँ पनि छुच्चो भन्छ नि धेरै।
हर्क साम्पाङज्यू छुच्चो होइन, नेपालीको छोरा त्यतिमा हुनुपर्छ। उहाँले आइस्यो गइस्यो बसिस्यो पधारिस्यो भन्न आउँदैन क्या। उठ भने उठ, बस भने बस, हिँड भने हिँड, सुत भने सुत, त्यस्तै हो एकदम।
कस्तो खालको मान्छे उहाँ ठ्याक्कै
उहाँ किम जुम भन्छ कि के भन्छ नि उत्तर कोरियाका, हो त्यो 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 तरिकाको चाहिँ व्यक्ति हुनुहुन्छ।
किमजोङ,
अरूको देशसँग झुक्न चाहनुहुन्न, बास त्यही हो कुरो चाहिँ।
त्यही हो।
अरूसँग झुक्न चाहँदैन हर्क साम्पाङ, यो कुरा याद गर्नुहोस्।
हर्क साम्पाङ जस्तो
ज्ञानेन्द्र शाही, हर्क साम्पाङ त्यो सब सत भगाउनु उहाँहरूको 700 भयो भने ती दुईजना भनेको चाहिँ ती दुईजना भनेको 2000 जना हुन्, विचार गर्नुहोस् फेरि।
मजाले काफी छ दुईजना।
हे 3 करोड जनताको मुख हो उनीहरू हो, विपक्षी पार्टीको उनीहरूले जे बोले त्यही हुन्छ, त्यो अरूलाई फोकस गर्दैन। ल रासपाको त्यहाँ 700 जना कराउन्, त्यो के मान्यता भएन, तर ती दुईजना करायो भने अहिले जे देशले फेरि पनि कायापलट गर्न सक्छ।
25 वर्ष
फेरि ती रुन चाहिँ पर्यो त्यो सांसद भवनमा पहिलाको जसरी नरुवाउनु फेरि नेतालाई, त्यहाँ रोएर गए कान्छाराम तामाङ धरधरी रोएर गइगयो। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ सिन्धुपाल्चोकको कानुन मन्त्री रोएर गयो कि गएन शेरबहादुर तामाङ, उनी पनि रोएर गएका, उनी पनि बिचरा राम्रा मान्छे थिए।
शेरबहादुर तामाङ
त्यहाँ धेरै धेरै कृषि मन्त्रीहरू कति रोए हिजोका दिनमा, त्यो रुसमा बसेर दरधरी सांसदलाई रुवाउने काम चाहिँ सभामुखले, पार्टीका अध्यक्षहरूले, प्रधानमन्त्री गृहमन्त्रीले रुवायो भने तिनका पार्टी चाँडै फुट्छन्, तिनका पार्टी चाँडै सुक्छन्। फेरि मूल एकचोटि मात्र फुट्ने, ब्लुट ब्लुट ब्लुट। अनि असार र साउन आएपछि असार र साउनमा फुटे पनि अनि वैशाख जेठमा चाहिँ फेरि सुक्दै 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 सुक्दै
एमाले सुके जस्तै।
एमाले अनि 100 कति 14 कि 15 सिट भए मान्छे होइन बिचरा, अहिले खोइ त मरी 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 समानुपातिक र त्यो गरेर प्रत्यक्ष गरेर 25 सिट जति भयो होइन। काङ्ग्रेस त्यत्रो कहाँबाट कहाँ के भएर अहिले उहाँहरू सपना जस्तो लाग्छ होला, यसरी सुत्दाखेरि तरङ तरङ तर्सिनुहुन्छ होला।
ओलीबा
ओलीबा होइन बिचरा एमाले काङ्ग्रेसका माओवादीका साथीहरू राप्रपाका हाम्रा राजेन्द्र लिङ्गदेलज्यू त तर्सिनु भयो हेर्नु त बिचरा, जित्नै पर्ने मान्छेले हारे। सुनिल शर्मा, सुनिल केसी होइन त डाक्टर, उहाँ सुनिल शर्मा, उहाँ जस्तो मान्छेले जित्नै पर्थ्यो।
सुनिल शर्मा, कुलमान घिसिङ अरे
कुलमान घिसिङ बुढाले त आफ्नै भाग्यले हारे, बुढा त छोड्नै नहुने। यतिखेर बुढाले पाउने थिए यार, ठुलै पद पाउने थिए है, बुढा ठुलै पद हुन्थ्यो नि।
हो हो र? आफ्नै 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 खुट्टामा पञ्चर हाने हुन्
यस उमेरको हदले नै उसलाई प्रधानमन्त्री दिनुपर्ने हुन्थ्यो, उमेरको हदले, किनकि बालेन शाहभन्दा त उहाँ त अलिक पाएको मान्छे थियो नि त।
हो, जानेको बुझेको
त्यही भएर एकचोटि जानेको बुझेँ म, यसपालि राजसभाले प्रधानमन्त्री उहाँलाई बनाउनै पर्ने हुन्थ्यो। यसपालि आफ्नै बुद्धिले बुढाले ठुलो ठुलो सङ्कटमा पुग्नुभयो, त्यही पनि अबको दिनमा बिस्तारै होला होला होला।
आफ्नै बुद्धिले। तपाईँको छोरी जत्रो नानीलाई चाहिँ हर्क साम्पाङले माथि चाहिँ उपसभामुख बनायो भनेर बजारमा चर्चा छ
बिचरा बोल्नै नआउनु रहेछ, तराईको रहेछ, त्यति त म पनि बोल्थेँ होला। मलाई बनाइदियो भने यस सभाका सभाध्यक्ष महोदय सम्पूर्णलाई यहाँ बस्नुहोस्, उठ्नुहोस्, खानुहोस् भन्न त मलाई नै आउँछ।
है।
अब मलाई बनाइदियो भए झन् कडा हुन्थ्यो होला।
झन् कडा हुन्थ्यो है।
म सभामुख भएको दिनमा के होला होला एकचोटि देशमा एकचोटि कल्पना गर्नु।
कसरी बोल्नुहुन्थ्यो तपाईँ सभामुख?
म टक्क ढाका टोपी ल्याम्म भुइँमा राखेर पानी घाट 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 खाएर अनि ल के छ तिमीहरूको कुरा राख भटाभटी, ल भन कहाँ कहाँको दुःख छ, त्यसरी भन्ने हो नि त। कहाँ आइस्यो गइस्यो बसिस्यो सुनि बक्स्यो भनेर हुन्छ त, त्यो पहिलाको कुरा हो।
मान्यज्यूहरू त भन्नु पऱ्यो, मान्यज्यूलाई पनि सम्बोधन त गर्नु पऱ्यो नि।
मान्ने तान्ने अब मान्ने नभन भाइ बहिनी नभन भन्छन् त्यहाँ, यस्तो अचम्म लाग्छ मलाई। अब यो कोही अब
त्यो त हर्क साम्पाङले भनेको नि,
बुढाले फेरि भाइ बहिनी नभन त्यहाँ मान्ने भन भन्नुहुन्छ। बुढा कडा बोल्छ यार, कडा कडा कडा।
कडा है संसदमा थर्काइ बुढोले।
संसदमा थर्कायो भन्दा पनि ठिक छ, हर्क साम्पाङज्यूलाई पहिलो फिल्ममा अगाडि राखिया छ। रासपाको बिचरा उहाँ 10,000 20,000ले जितेर आएको मान्छेहरू उहाँ पछाडि लाटो कुनामा बुढा मान्छेलाई त्यो महावीर पुन दाईलाई चाहिँ किन होला पछाडि राखिदियो क्या त्यो पङ्खाको छेउमा। हुन त बुढा मान्छे भएर हो क्या यसरी बसिरहेको थियो बिचरा दाई झोलिएर।
एक्लै भएर नि, स्वतन्त्र भएर।
त्यहाँ तातो क्या हपहप तातो हुन्छ ए त्यो 600-700 जनामा। अब त्यो सांसद भवन बनाएको छैन, टेबल राखिदिएको छ स्कुलको टेबल जस्तो है, त्यहीँनिर बिचरा गरेर लल्ला जस्तो रातभरि बुढीको टेन्सन बुढाको टेन्सन है। अब बनाइदिन्छु पुल बनाइदिन्छु भनेको छ, कसैलाई नागरिकता ल्याइदिन्छु भनेको छ, कसैको चाहिँ तेरो ऋण तिर्दिन्छु भनेको छ, कसैको सुपिङको बासीको नागरिकता ऊ त्यो के भन्छ प्रमाणपत्र के के ल्याइदिन्छु भनेको छ। त्यो पुऱ्याउन सक्ने हो कि होइन, पार्टीले दिने हो कि होइन। रातभरि निको निन्द्रा। अनि सांसद भवनमा गएपछि यसो गरेर दुईजना बसेको छ भने यता केटा र केटी छ भने गाला यसो जोड्न जान्छ, पत्रकारको काम ल ल ल ल ल परेछ भित्र भनेर हालिदिइहाल्छ।
त्यता उताको गरेर यता अगाडि पो घोच्नु भयो कि हो तपाईँ?
होइन बिजोत हुँदो रहेछ क्या। अब यसरी यतापट्टि एउटा महिला यतापट्टि पुरुष बस्यो, अनि रातभरिको निद्रा हुन्छ, यसो गरेर आँखा बनाएर यसो मुख पनि बाङ्गो हुँदो रहेछ, ल भित्र चुप आयो भनेर लगाइदिएर बनाइदिइहाल्ने पत्रकारजीहरूको।
यहाँ बिजोग भएको जस्तो हो अगाडि। फेरि मान्यज्यूहरूलाई अपमान त गर्न मिलेन फेरि।
अनि मान्यज्यूहरू भने त एकदम भोलि म पनि मान्य हुने मान्छे हो नि त। अनि प्रकाश भुजेलले मान्य हुन्छ, हेरिराख्नुहोस् बुझिराख्नुहोस्, प्रकाश भुजेल पनि एक दिन मान्य हुन्छ।
कुन मन्त्री बन्ने तपाईँ?
मलाई मन्त्री त चाहिएन, एउटा मन्त्री बने हुन्थ्यो। मलाई यो झाँक्रीको मन्त्रालय दियो हुन्थ्यो, झाँक्रीको मन्त्रालय दियो, झाँक्रीको मन्त्रालय भनेरै छुट्याउनु पऱ्यो क्या।
पर्यटन मन्त्री, संस्कृति,
झाँक्रीको झाँक्रीकै अनि तपाईँको
संस्कृति पर्यटन तथा संस्कृति मन्त्री भन्छ नि त।
हो त्यो मन्त्रालय दियो भने त काम पुगिहाल्थ्यो मलाई त, अनि मैले त गरिहाल्छु त्यति भयो भने त।
अनि बजारमा चाहिँ नि बलात्कार भएकाहरूले न्याय पाएन भन्ने ठुलो गुनासो छ, तपाईँ गएर भेट्नु भएको थियो त्यहाँनिर होइन?
ए हो, अस्ति गएर अलिअलि सहयोग गरेर आएँ, त्यो एकदमै दुःखको कुरा थियो।
सहयोग गर्नुभएको थियो तपाईँले।
अबको दिनहरूमा पक्कै नै केटा र केटीले पनि है, न्यायाधीश न्यायालयले पनि कसरी बुझ्न पर्यो नि, बलात्कार त हुन्छ, कुन तरिकाले हुन्छ। केटा र केटी आनन्द पाराले होटेलको क्यामेरा हेरेर, आनन्दले सिसी क्यामेरा हेरेर मजाले मसक मसक मस्किँदै होटेलको बेडसम्म गएर आनन्दले रातभरि बसेर 1-2 महिनासम्म चाहिँ सम्बन्ध बसेर चाहिँ 2 वर्षपछि चाहिँ बलात्कार हुँ भनेर आएको त्यो हुँदैन कि त्यो जसले भन्न आयो त्यसलाई हाल्नु पर्यो। अनि यहाँ केटा पनि बलात्कार छन्, केटी मात्र होइन, केटा पनि पीडित छन् कि केटीले केटालाई तँ मेरो घरमा आइनस् भने तँलाई म मुद्दा लडेर ठोकिदिन्छु भनेर अहिले पनि कति केटाहरूलाई चाहिँ बिचरा भन्न लाज लागेको छ।
केटा पनि पीडित छन्?
त्यो
कतै तपाईँको आफ्नै पीडा त भन्नु भएन नि।
होइन, मेरो त के पीडा छ र, मेरो त छँदै छैन। तपाईँ जे पाए त्यही बोल्नुहुन्छ यार, जे पाए त्यही बोल्नुहुन्छ, मुख सम्हालेर बोल्छ।
ए होइन होइन होइन, माफ माफ।
अरूले त्यस्तो सुन लाए मरिगयो लाउँदिनँ यार, म लाउँदिनँ यो ताइना तुइको।
ए होइन, तपाईँ आवेशमा नआउनु न, आवेश ए तेरिको आवेशमा नआउनु न तपाईँ,
ल ल यार, यो ताइना तुइको यार, अरू यत्र यत्र सुन लाएर गर्दन फुलाएर यत्रो यत्रो गरेर बसिरहेको छ, म चाहिँ यस्तो ताइना तुइको यो के ल्याएर झुन्ड यो ताइना तुइमा यो अलि रिस उठ्ने काम नगर्नु नि यार तपाईँहरू। यता र उति मेरो यो टी सर्ट यस्तो महँगो, यो के हो यो? ए मेरो टी सर्टै च्यातिसक्यो, यो महँगो टी सर्ट हो यार, विदेशबाट मगाएको टी सर्ट होइन।
केल्मीको आवेशमा नआउनु न तपाईँ।
यस्तो ल्याएर यो मर्ने गरी यो प्रकाश भुजेलले कहिले नदेखे हो त यो क्यामेराको यो यस्तो के हो ताइना तुइको यो के हो, यो यस्तो ल्याएर हाल्ने नि तरिका हुन्छ नि, यो गर्दनमा बोल्नै नसक्ने गरी यहाँनिर चाहिँ यो रातै हुने गरी त राखिदिनु भएन नि त। मलाई सबै गरे मनपर्छ, यस्तो काम गरे मन पर्दैन। हेर्नु पत्रकारज्यू, अरूले पयाला पयाला सुन लाउने, म चाहिँ यस्तो कालो त्यो ताइन तुइको यो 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 के हो, यो कहाँ बन्यो यो न अमेरिका अस्ट्रेलिया कहाँ बन्यो यो ताइन, न पैसा आउनु यो लगाएर मैले होइन यस्तो चिज ल्याएर यस्तो मेरो बदनाम गर्ने काम नगर्नुहोस्।
होइन किन अब? होइन
झाँक्रीले बरु 78वटा घन्टी लाउँछ, बरु घमौरो लाउँछ झाँक्रीले, 78वटा घन्टी घमौरो लाउँछ, सर्पको माला लाउँछ, रुद्राक्ष माला, यो ताइन तुइको यो के लिएर सुन्नाइदियो यो ताइन?
होइन, तपाईँ आफैले गुरुबा तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ आवेशमा नआउनु न।
यस्तो काम नगर्नुहोस् पत्रकारज्यू।
जस्तो तपाईँ चाहिँ नि केटीबाट केटाहरू पनि पीडित छ भनेर तपाईँले भन्नुभयो, त्यही कुरो ल्याएको।
यो होइन होइन हो पीडित छन् त्यो कुरा मलाई दुःख लागेको छ।
हो
अनि यस्ता यता कुरा सोध्नको लागि मलाई यो ताइन तुइको ल्याएर लाउने काम मेरो झाँक्रीको विषयमा सोध्नु न यार अहिलेसम्म।
होइन, तपाईँ पनि त पीडितलाई भेट्न गयो होइन त हिजो, खनी खनी गनेर चाहिँ सहयोग गरे होइन त्यत्रो पैसा
होइन, म पीडितलाई भेट्न गएको हो होइन, तपाईँ मुख सम्हालेर बोल्नु, तपाईँ न्यु खोज्न आउनु भएको हो या अनि तपाईँ होइन, म पीडितको बारेमा बोलाउँला।
न्यु खोजे होइन, पीडितको बारेमा बोलिदिनुहोस् भने हो नि त।
यो यस्तो लाउने काम चाहिँ एउटा लाउने हुन्छ, दुईवटा लाउने हुन्छ, यहाँ घाँटीमै रिस र यो तपाईँले जाना जानी लगायो कि मेरो यहाँ रातै भयो, अब मेरो यहाँ घाउै भयो, कसले उपचार गरिदिन्छ?
होइन, मैले जान जान लगाएको होइन।
तपाईँले उपचार गर्नुहुन्छ यहाँ? मेरो यहाँ भोलि यहाँबाट चाहिँ इन्फेक्सन भयो भने यो ताइन तुइको ल्याएर किन राखे?
होइन ठिक छ, अहिले यो ठिक ठाउँमा आयो।
यो हुँदैन। अबदेखि मसँग तपाईँ इन्टरभ्यू लिन आउनु भए यत्रो बुममा राखेर ल्याउनु न यार। तपाईँ घाँटीभरि माला लगा अरू सुन लाउने, म यता जाटो ताइन तुइको यो पलासीको खपर लाएर बस्छु त म।
होइन
झाँक्री के प्रकाश भुजेलको इज्जत यही हो।
यो सुनको तकमा जस्तै हो क्या, महत्त्व छ क्या यसको।
तकमाको सकमा मलाई चाहिँदैन, मलाई चाहिँदैन। ल पत्रकारज्यू, यस्तो काम चाहिँ आजबाट नगर्नु है, मलाई मन पर्दैन। म एकदम खराट मान्छे हुँ, म कोहीसँग झोक्दिनँ लुक्दिनँ, म कसैको गडबड पनि गर्दिनँ। यस्तो चिज ल्याएर यो गर्दनभरि लाएर यो अहिले चिलाउने एलर्जी भइसक्यो मलाई, अब भयो त चिलाउनु सुरु भइसक्यो। अब यो काम नगर्नुहोस्। ल ल, म आवेशमा होइन एकदमै होइन।
गाह्रो छ, आवेशमा आउनुभयो तपाईँ। होइन हामी ठाउँमा आउँ न, जस्तो महिलाबाट
ठाउँमा आए पनि यसरी यी थालमा राखिदिनुहोस् बरु, म थालमा राखेर मजाले बरु तपाईँको यो कहाँ कहाँको के के बरु तिर्न पऱ्यो भने म तिरौँला, मैले झिकेर फालिदिएँ होइन। यो के हो यो ताइन दुईको यो यस्तो कुरा ल्याएर चाहिँ मलाई अबदेखि तपाईँले गर्दनमा झुन्डाउने, मुखमा नाकमा झुन्डाउने मैले देखाएको थिएँ क्या। हाम्रो यो महावीर पुन दाईलाई भुँडीमा, नाइटोमा पनि, कानमा पनि, यहाँ माथि टाउकोमा पनि लगाइदिएको थिएँ बुढालाई। मलाई त्यो भिडियो हेरेदेखिबाट पत्रकारले चाहिँ यस्तो गरिदियो, बेजो गर्नको लागि नि यस्तो गर्छ नि क्या भनेर अहिले पनि मेरो घाँटीभरि देख्छु तपाईँ एकछिनपछि त। मैले त दुइटा जति लगाइदियो त तपाईँले भट्टाभट्टी यहाँभरि लाउन मिल्दैन क्या यो त गरेर। मेरो पनि इज्जत होला त यार, प्रकाश भुजेलको इज्जत छैन। यस्तो यो ताइना तुइको चिज दुई तिनवटाको लाइन्छ त, घाँटीभरि लाएर बेइज्जत गर्ने काम प्लिज नगर्नुहोस्। मैले तपाईँको सम्मान गर्छु, पत्रकारलाई सम्मान गर्छु, तर यतिसम्मको अपहेलना मेरो पनि इज्जत छ, मेरो पनि इष्टमित्रले हेर्छ भिडियो। यो भुजेलको त कामै रहन्छ, यत्रो यत्रो के गेडा सुडा झुन्डाएर बसेर चाहिँ भन्ला। मेरो गाउँको आमा बुबाहरूलाई त थाहा छैन त यो के हो माइक भन्ने थाहा छैन, के लगाइदिएछ भुजेलले, सुन त सुन, कालो सुन, हिरा डायमन्ड लाछ क्या भन्ला भोलि। म जस्तो गरिबले यस्तो कालो लाउनु सुहाउँदैन, म पहेँलो लाउनु चाहन्छु, कसैले दिन्छ भने ल्याउनु चाहिँ हस्, नमस्कार।
हस्।